यहाँकै पानी नै यहाँ संरक्षण, जुन भूमिगत जलस्रोतको कुरा छ, भूमिगत जलस्रोत काठमाडौँको संरक्षण भयो भने अब विज्ञहरूलाई थाहा होला, मैले सुनेको हामीलाई पानी पुग्छ। एउटा त पानी पुग्छ, अर्को कुरा भनेको चाहिँ जुन हाम्रो त्यो पानीको सतह तल गएपछि अब जमिन पनि धसिने खालको स्थिति हुन्छ, त्योबाट हामी बच्न सकिन्छ भन्ने त्यो धारणा हो। तर म पनि दुखी के मानेमा छु भने अब हुन त राष्ट्रपतिको हिसाबले मैले गुनासो गर्नु त मिल्दैन, तपाईँहरूले दिएको कुराहरू सुझावहरूलाई मैले सरकारलाई भनेर कार्यान्वयनको दिशामा नीति बनेको छैन भने नीति बनाउने, बनेको नीति छ भनेदेखि कार्यान्वयन गर्ने दिशामा जाने मेरो आफ्नो कर्तव्य हो, मैले त्यही गर्नुपर्छ। तर हामीलाई यहाँ गाह्रो छ, काम गर्नै गाह्रो छ, स्टेप बाई स्टेप एकदम पाइला पाइला यहाँ सिनको भाँच्न पनि हामीलाई एकदम गाह्रो छ। त्यही भएर कहाँबाट सुधार्ने भन्दा मैले देखेको अब त्यो शिशु कक्षादेखि नै भनेर म कहिले माथिबाट कहिले तलबाट अब शिशु कक्षादेखि नै सुधार्नुपर्छ कि भन्ने पनि मेरो चाहिँ एउटा प्रार्थना सबैलाई। अब भएको निर्णय भएको कुरा पनि कार्यान्वयन नहुने, अब बिजुलीको सङ्कट बढ्दैछ नि होइन नेपालमा, मैले कता कति आधिकारिक त होइन त्यो विचारहरू आइरहेछ। अब भनेपछि चाहिँ हामीसँग छ, त्यसैले यसलाई चाहिँ सरकारको मात्रै विषय पनि होइन, यो हामीले चाहिँ अब जनसमुदायमा पनि, जनसमुदाय अघि पनि कुराहरू यहाँ आयो कि जस्तो यो सामुदायिक वनहरू यिनीहरूलाई पनि हामी परिचालन गर्न सक्छौँ भनेपछि अब व्यक्ति व्यक्तिले पनि पानी संरक्षणमा योगदान दिन सक्ने भइसकेपछि त यो विषयलाई त जनसमुदायमा हामीले लानु पर्यो नि।